विश्व राजनीतिको महासङ्ग्राममा यति बेला सम्पूर्ण देशको ध्यान बेजिङतर्फ सोझिएको अवस्था छ र यति बेला रसियाका राष्ट्र प्रमुख भ्लादिमिर पुटिन बेजिङ भ्रमणमा रहेका छन् भने हिजो मात्र भ्लादिमिर पुटिन र सी जिनपिङ बीच भेटवार्ता भएको अवस्था छ र बेजिङमा भएको यो दुई महाशक्ति राष्ट्रहरू राष्ट्र प्रमुखहरू बीचको सम्बन्ध र भेटलाई एउटा बडो रौनकताका साथ हेरिएको छ, बडो चासोका साथ हेरिएको अवस्था छ। विशेष गरेर बेजिङमा अमेरिकी राष्ट्रपतिले आफ्नो भ्रमण सकाइसके पश्चात रसिया राष्ट्र प्रमुख यो भ्रमणलाई बडो रौनकताका साथ हेरिएको अवस्था छ र विशेष गरेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण गरिसके पश्चात एक हप्ता नपुग्दै पुटिनको यो भ्रमणलाई अर्थपूर्ण रूपमा मानिएको छ र विशेष गरेर रसियाका राष्ट्र प्रमुखको यो 25औं औपचारिक चीन भ्रमण पनि रहेको छ। विशेष गरेर दुई पक्षका आधिकारिक भनाइहरूलाई मान्ने हो भने आपसी छलफल, आपसी सुरक्षा लगायत विभिन्न विषयवस्तुहरूलाई लिएर गरिएको भ्रमण हो भनिएको छ, तर वास्तविक अन्तर्य त्यसो नहुन सक्ने सम्भावनाहरू पनि बढेर गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको यो चीन भ्रमणले विश्व भूराजनीतिको रङ्गमञ्चमा के घटिरहेका यी युद्धका कालो बादलहरू साम्य हुनेछन्, युद्ध अन्त्य हुनेछ अथवा झन् यो युद्धले उग्रतातर्फ उन्मुख हुनेछ, त्यो कुरा भने हेर्न नै बाँकी रहेको अवस्था छ। र यो रसिया र चीनको भेटवार्तालाई, राष्ट्र प्रमुखहरूको भेटवार्तालाई दुई देशबीचको सम्बन्ध, युक्रेन युद्ध, ऊर्जा आपूर्ति श्रृङ्खला तथा विश्व राजनीतिक तीव्र ध्रुवीकरण भइरहेको भनेर अवस्थामा गरिएको यो भ्रमण रौनकताका साथ हेरिएको छ। यतापट्टि ताइवानलाई चीनले मिसाउन खोजिरहेको छ, उतापट्टि युक्रेनलाई रुसले आफ्नोतर्फ मिलाउन खोजिरहेको अवस्था छ। र यसै सन्दर्भमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि ताइवानका सम्बन्धमा पछिल्लोचोटि दिएका ती वक्तव्यहरू, ती विचारहरूले यति बेला संशयपूर्ण सम्भावनाहरू बढाएर गएको छ र विश्वमा हुँदै गइरहेको, बढ्दै गइरहेको यो युद्धको कालो बादल साम्य हुन सक्ने सम्भावनाहरू पनि देखिएको छैन। र तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानल मार्फत राखिने ती तमाम विभिन्न किसिमका भिडियोहरूको जानकारी हजुरहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।